नमस्कार। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम संघीयता संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, संघीयताको सफल कार्यान्वयन, संघीयताको सबलीकरण र संघीयता कार्यान्वयनमा देखिएका विभिन्न समस्या एवं चुनौतीका विषयमा केन्द्रित रहेर हामी यस कार्यक्रममा छलफल र विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले छलफलका लागि स्टुडियोमा निम्ताएका छौँ प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव फडीन्द्र गौतमलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद रामप्रसाद।
खास गरी संघीयताको विभिन्न विषयमा हामी चर्चा गर्दैछौँ र संघीयता कार्यान्वयनमा आएको यो 8 वर्षको अवधिको समीक्षा गर्दाखेरि यसका महत्त्वपूर्ण अभ्यास र सिकाइ यहाँले केलाई ठान्नु भएको छ?
सबभन्दा पहिलो कुरो त नेपालमा अब संघीयता एकदम नयाँ अभ्यासको रूपमा हामीले नयाँ संविधान आएपछि गऱ्यौँ र खास गरी यसले केही आधारभूत महत्त्वका विषयहरू समावेश गरेको छ। एउटा चाहिँ समावेशी सहभागिता, शासन सञ्चालनका प्रत्येक तहमा समावेशी सहभागितालाई सुनिश्चित गरेको छ र त्यो सुनिश्चिततासँगै हामीले परिणाममा पनि देख्न सक्छौँ। सरकारका तिनै तहमा र राज्य सञ्चालनका विभिन्न प्रक्रिया र विभिन्न स्तरमा समावेशी एउटा प्रतिनिधित्व भएको छ मुलुकभर। त्यो नै सबभन्दा पहिलो एउटा उपलब्धि हो भन्ने मलाई लाग्छ, जसको कारणबाट मुलुकमा प्रत्येक तह तबकाका जनताहरूलाई एउटा आफ्नो विचार राख्ने, आफ्नो प्रतिनिधित्व भएको छ भन्ने महसुस हुने र आफ्नो चाहिँ भाग्य र भविष्य आफैले नै निर्धारण गर्ने लगायतका चाहिँ सुविधाहरू जुन उपलब्ध छन् त्यो कुरा सबभन्दा ठुलो महत्त्वको विषय हो जस्तो लाग्छ मलाई। त्यसै गरी दोस्रो कुरा चाहिँ भन्ने हो भनेदेखि हिजोको दिनको केन्द्रीकृत एउटा शासन व्यवस्थालाई हामीले एउटा जनताको घर दैलोमा पुर्याउन सकेका छौँ। स्रोतहरू त्यही किसिमले विन्यास भएको छ, कमसेकम न्यूनतम स्रोतहरू पुगेको अवस्था छ। त्यसरी पुग्दाखेरि पहिलो एकीकृत शासन व्यवस्था हुँदाखेरि चाहिँ अलिकति केन्द्रबाट लादिएको भन्ने सेन्समा बुझिन्थ्यो भने अब चाहिँ आफ्नै छनौट र आफ्नै एउटा विचारबाट चाहिँ ती कुराहरू र आफ्नै प्रत्यक्ष अनुगमनबाट ती कार्यक्रमहरू सञ्चालन भइरहेका र त्यसको प्रत्यक्ष लाभ त्यो स्थानीय तहमै पुगिरहेको त्यो चाहिँ महत्त्वपूर्ण उपलब्धि हुन् भन्ने मैले ठानेको छु।
अब खास गरी यहाँले भने जस्तै राजनैतिक सङ्घीयता सफल भएको छ र यो प्रभावकारी रूपमा यसले काम पनि गरिरहेको छ, तर यसैसित जोडिएका सङ्घीयताका अन्य आयामहरू प्रशासनिक सङ्घीयता र वित्तीय सङ्घीयतामा चाहिँ केही समस्या छ भनेर जनप्रतिनिधिले पनि गुनासो गर्ने गर्नुहुन्छ। वास्तवमा यो पाटो र यो पक्षलाई कसरी सबल बनाउन सकिन्छ जस्तो लाग्छ यहाँलाई?
एकदमै ठिक प्रश्न हो। प्रशासनिक सङ्घीयतालाई हामीले जुन रूपमा संविधानले परिलक्षित गर्यो त्यो किसिमबाट हामीले लान सकिरहेका छैनौँ। यसमा कानुन निर्माणमा खास गरी साझा अधिकारको सूचीमा रहेका कानुन निर्माणमा ढिलाइ भएको छ र वित्तीय संहिताको हिसाबले पनि कुरा गर्ने भनेदेखि सरकारसँग उपलब्ध स्रोत साधन अनुसार स्रोतहरू विन्यास त भएको छ, वितरण त भएको छ, तर त्यसमा पनि अलिकति जुन किसिमबाट न्यायोचित वितरण हुनुपर्थ्यो त्यो भएन भन्ने कुरो चाहिँ यदाकदा आइरहेको छ। अहिले संसदमा भएको छलफलबाट पनि हामीले त्यो कुराहरू महसुस गरेका छौँ र यो यस्तो खालको गुनासोलाई समयमै सम्बोधन गरिएन भनेदेखि चाहिँ मलाई लाग्छ यो सङ्घीयतालाई जुन रूपमा हामीले एउटा जनतामा पुर्याउनु पर्ने त्यो यस्तो विकासको प्रतिफल लगायत सङ्घीयताको प्रतिफल दिन सक्नुपर्ने कुरा हो, त्यो कुरोमा चाहिँ भोलिका दिनमा समस्या हुँदै जान्छ भन्ने कुरो चाहिँ हामीले आजैका दिनमा महसुस गर्नुपर्छ र हाम्रो राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व सबैले, यो मैले एउटाले मात्रै गर्नुपर्छ भन्दिनँ, सबै तहको नेतृत्वले यो कुरालाई चाहिँ गम्भीर समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब हामी खास गरी प्रशासनिक सङ्घीयता र वित्तीय सङ्घीयतामा देखिएका समस्याको यहाँले कुरा गर्दाखेरि एकातिर ती समस्याहरू छन्, अर्कोतर्फ खास गरी जनप्रतिनिधिहरूले प्रायःजसो एउटै गुनासो गरेको सुनिन्छ विभिन्न फोरमहरूमा।
हजुर,
सङ्घले प्रदेश र स्थानीय तहका अधिकारमाथि हस्तक्षेप गरिरहेको छ, त्यसले गर्दा हामी स्वतःस्फूर्त रूपमा काम गर्न पनि सकिरहेका छैनौँ र त्यही अनुसारको बजेट पनि प्राप्त गर्न सकिरहेका छैनौँ। यो अधिकार हस्तक्षेप गर्ने कुरालाई चाहिँ कसरी कटौती गर्न पर्ला भनेर उनीहरूले प्रश्न गरेको सुनिन्छ। यो प्रश्नले गर्दाखेरि कतिपय सङ्घीयताको बारेमै नकारात्मक बुझाइ पनि कतिपयले व्यक्त गर्ने गरेका छन्। वास्तवमा यो बुझाइ कसरी स्थानीय जनप्रतिनिधिहरूसँग र प्रदेशका प्रतिनिधिहरूसँग यो बुझाइ स्थापित कसरी हुन पुगेको छ जस्तो लाग्छ यहाँलाई? यसलाई कसरी चिर्ने?
मेरो यो पनि असाध्यै सान्दर्भिक प्रश्न राख्नुभयो।
अब
मेरो अनुभवमा मैले के भन्छु भने हस्तक्षेप त मैले भन्दिनँ, तर ढिलो गऱ्यौँ हामीले।
ढिलो चाहिँ हामीले गरेका छौँ। जस्तै कानुन निर्माणमै हामीले समयमा गर्न सकेनौँ, विभिन्न सङ्घीय तहका कानुनहरू, त्यस पछाडि प्रदेश र स्थानीय तह सञ्चालनका लागि पनि बनाइदिनु पर्ने कतिपय कानुनहरू हामीले समयमा बनाउन सकेका छैनौँ। कतिपय विषयमा अध्ययन अनुसन्धानै बाँकी पनि छ। जस्तै प्राकृतिक स्रोत एकदमै अहिले एउटा असाध्यै जल्दो बल्दो विषयको रूपमा आएको छ। आखिरी प्राकृतिक स्रोत भनेको खुला स्रोत हो। जल, जमिन, जङ्गल, हावा, पानी, यी कुराहरूमा कसको कति अधिकार हुने र कसरी यसलाई चाहिँ गर्ने भन्ने कुरो त अध्ययन अनुसन्धानै बाँकी छ। मैले त्यसरी देखिरहेको छु भने अरू कतिपय विषयहरू चाहिँ हामीले एउटा नीतिगत व्यवस्था गरेका छौँ, विधेयकमा एउटा प्रस्तावित कानुनी व्यवस्थाहरू गरेका छौँ, तर त्यो ढिलाइ भएको कारणले गर्दाखेरि जुन किसिमले जुन संविधानको भावना हो त्यो भावना अनुरूप उहाँहरूले काम गर्न सकिरहनु भएको छैन, त्यो सत्य कुरा हो। त्यसै कारणले मलाई लाग्छ यो गुनासो आएको हो। तर हस्तक्षेप चाहिँ म यसलाई भन्दिनँ, यो हस्तक्षेप होइन, काम गर्नको ढिलाइ का कारणले। र अर्को कुरो सँगसँगै के पनि छ भने हिजोका दिनमा संविधान आउने बित्तिकै हामीले बुझेको सङ्घीयता र आजका दिनमा यतिका वर्ष 8-9 वर्षको बिचमा हामीले सिकाइ पनि सुरुमा हामीले बुझेको भन्दा अहिले बुझाइ फरक छ। प्रतिदिन हामीले फरक किसिमले बुझिरहेका छौँ, किनभने यो विषय त कुनै पुस्ताले हाम्रो त पढेन, एकैचोटि हामीलाई आइलाग्यो। अनि हामीले लर्निङ बाई डुइङ भने जस्तो अवस्था हाम्रो भयो र अभ्यास गर्दै सिक्दै हजुर त्यो अवस्था हाम्रो भएको हुनाले कतिपय कुराहरूमा हामीले चाहिँ हिजोका दिनमा गरेका त्रुटि कमजोरीहरू अहिले हामीलाई का एउटा कानुन निर्मातासँग निकट रहेर, कानुन मस्यौदामा निकट रहेर मैले अनुभव गरिरहँदाखेरि मलाई नै फिल हुन्छ त्यस्तो कुराहरू।
अभ्यास गर्दै जाँदा जे जस्तो परिस्थिति आउँछ सिक्दै जाने।
त्यस्ता थुप्रै उदाहरणहरू छन् जसमा के भन्दाखेरि हिजो हामीले आफू गल्ती पो गरेर रहेछौँ, यस्तो होइन रहेछ भन्ने कुराहरू चाहिँ छन्। त्यसैले यो अलिकति सिक्दै गर्दै जाने कुराले पनि त्रुटि कमजोरी भएको छ भने अर्को कुरो हामीले स्वाभाविक रूपमा अब अहिले पछिल्ला दिनमा हामी सबैले भन्न सक्छौँ कानुन निर्माण ढिलाइ भएको छ विभिन्न कारणले। अब त्यो कारण पनि
अब यहाँले कानुन निर्माणमा ढिलाइ भइरहेको छ भनिरहँदा यहाँ आफै पनि कानुन सचिव भएर लामो समय काम गर्नुभएको अनुभव छ र अहिले प्रधानमन्त्री कार्यालयमा त्यसको जिम्मेवारीमा हुनुहुन्छ। वास्तवमा कानुन निर्माणमा विलम्ब हुँदाखेरि स्थानीय तह र प्रदेश सरकारले जुन समस्याहरू भोगिरहेका छन् त्यो समस्या एकातिर छ, अर्कोतर्फ यो कानुन बनाउन आलटाल गर्ने जुन प्रवृत्ति छ, राजनीतिक नेतृत्वले आलटाल गरेको छ भनेर आरोप लगाउने पनि गर्दछन्। यहाँनिर यहाँ प्रधानमन्त्री कार्यालयमा हुनुहुन्छ, सङ्घको आँखाबाट हेर्दाखेरि प्रदेश र स्थानीय तहलाई हेर्ने यहाँको दृष्टिकोण के रहन्छ? कानुन किन बन्न सकेनन् भन्दा यसको जवाब कसरी दिने?
अब यो प्रश्नको उत्तर एउटै मात्रै हुँदैन जस्तो लाग्छ मलाई। अब एउटा कुरा त कतिपय विषयमा मैले भने हामीले अझै पनि अध्ययन अनुसन्धान गरेर प्रखर रूपमा ठ्याक्कै बुझ्न र पोलिसी सेट गर्नै पनि बाँकी छ कतिपय विषयमा भने। कतिपय विषयमा हामीले मस्यौदाहरू बनाएका छौँ, त्यो मस्यौदाले आफ्नो त्यसको आफ्नै क्रम छ कानुन निर्माणको, त्यो चरण पार गर्दै जाँदाखेरि कतिपय अवस्थामा नेपाल सरकारकै विभिन्न निकायहरूमा ढिलो भएको छ भने कतिपय अवस्थामा अब मैले सङ्घीय संसदप्रति हार्दिक सम्मान व्यक्त गर्दै भन्नुपर्ने हुन्छ, सङ्घीय संसदमा पनि जुन रफ्तारमा हिजोका दिनमा कानुनहरू पारित हुन्थे त्यो भइरहेको अवस्था छैन विभिन्न कारणले। अब यसको कारण हामीले अलगै रूपमा खोज्न सक्छौँ। मलाई मेरो महसुस चाहिँ मेरो अनुभवमा कस्तो लाग्छ भनेदेखि जसरी यो सरकारवालाहरूसँग समन्वय, छलफल, परामर्शहरू विभिन्न चरणमा गरिनु पर्थ्यो, त्यो समयमै हामीले गर्न नसक्दाखेरि र एकैचोटि त्यो कुराहरू चाहिँ संसदमा आएर प्रखर रूपमा प्रकट हुने अवस्थाले गर्दाखेरि संसदलाई पनि अहिले सकस भएको जस्तो मलाई महसुस हुन्छ। विभिन्न का सरकारवालाहरू त्यहाँ पुग्नुहुन्छ र त्यो गर्दाखेरि अब यो ठिक हो कि त्यो ठिक हो कि, आखिरी हामीले कानुन बनाइरहँदाखेरि त कानुन निर्माणलाई हामीले के भन्छौँ भनेदेखि एउटा विधिशास्त्रीय मान्यतामा सामाजिक चाहिँ विभिन्न हितहरू, विभिन्न स्वार्थका भनौँ हितहरूलाई चाहिँ सन्तुलन गर्ने भन्छौँ। त्यो सन्तुलन गर्ने क्रममा एकदमै धेरै गहिरो रिसर्च, अध्ययन अनुसन्धान हुनुपर्छ। हाम्रो पोलिसी एनालाइसिस गर्ने हाम्रो देशको क्षमता चाहिँ कमजोर छ। त्यो चाहे तपाईँले सुरुवाती चरणको एउटा नीति चाहिँ मस्यौदा गर्ने विभागीय चरणमा भन्नुहोस्, मन्त्रालय चरणमा भन्नुहोस्, नेपाल सरकारको मन्त्रीपरिषद अन्तर्गतका समितिहरूमा भन्नुहोस्, अथवा इभन सङ्घीय संसदका समितिहरूमा पुगेर गर्दाखेरि पनि पोलिसी अप्सनमा छलफल हुने, त्यसमा अनि यो चाहिँ अप्सन यो कारणले बेस्ट अप्सन हो भन्ने कुराहरू चाहिँ मा चाहिँ हाम्रो कमी कमजोरी मैले प्रत्येक स्टेजमा देख्छु। त्यो अध्ययन अनुसन्धानको अभाव छ, बुझाइको कमी छ।
त्यसमा अध्ययन अनुसन्धानकै अभाव छ।
मैले भने संहिताकै कुरा गर्दा त बुझाइको अझै पनि हामीले गरिरहेका छैनौँ। हामीले कार्य विस्तृतीकरण प्रतिवेदन ल्यायौँ, त्यसले केही गुड एउटा गाइडलाइन गर्छ कि भनेर हामीले त्यो ल्यायौँ। त्यसरी ल्याउँदाखेरि पनि अझै पनि हामीले सही रूपमा विषयवस्तुलाई पर्गेल्न बुझ्न सकिरहेका छैनौँ कि भन्ने मलाई कता कता डर लाग्छ।
अब हामी कानुनको कुरामा पनि कानुन अभावमा स्थानीय तह र प्रदेश सरकारले काम गरिरहनु परेको एउटा बाध्यता छ। अर्कोतर्फ संविधानले नै तीन तहका सरकारबीच समन्वय गर, सहकार्य गर र एक अर्काको सह अस्तित्वलाई स्वीकार गर भनेर संविधानले निर्दिष्ट गरेको छ। यी विषयलाई सङ्घले लत्यायो भनेर चाहिँ प्रदेश र स्थानीय तहले गुनासो गर्ने गर्नुहुन्छ, खास गरी जनप्रतिनिधिहरूले। यहाँलाई के लाग्छ, प्रधानमन्त्री कार्यालयबाट हेर्दाखेरि त्यो अवस्था हो कि यसमा बुझाइमा फरक छ?
त्यस्तो त मलाई लाग्दैन, केही हदसम्म बुझाइमा फरक पनि हो यो विषय। खास गरी सुरुवाती दिनमा अन्यल थियो। जस्तै कस्तो थियो भने स्थानीय तहले पनि प्रदेशले पनि कानुन निर्माण गर्दाखेरि भनौँ न उदाहरणका लागि कोही सजाय गर्ने गरी कानुन निर्माण हुन्थ्यो, अनि कसले कसरी चाहिँ कुन तहसम्मको कानुन बनाउने, अब त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने लगायतका कुरा चाहिँ अलिकति प्रश्न थियो भनेदेखि खास गरी यो सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध सम्बन्धी 2077 आइसके पछाडि धेरै कुराहरू सूत्रबद्ध गरिएको छ। मलाई त कस्तो लाग्छ भने हामीले राम्रोसँग बुझाउनै सकेका छैनौँ र अन्तर्प्रदेश समन्वय परिषद जस्तो अन्तर्प्रदेश परिषद र राष्ट्रिय समन्वय परिषद जस्ता जुन एकदमै महत्त्वपूर्ण यो संवैधानिक र कानुनी संयन्त्रहरू बनाइयो, ती संयन्त्रहरू अलिक प्रभावकारी रूपमा ती संयन्त्रले काम नगर्दाखेरि पनि त्यो एकरूपताको बुझाइ नभएको हो कि भन्ने जस्तो लाग्छ।
हो, ठ्याक्क म यहाँनिर आउँदै थिएँ। जस्तो यी विभिन्न संविधानले नै व्यवस्था गरेका संयन्त्र, कानुनले स्थापना गरेका संयन्त्रहरू छन् र यी संयन्त्रहरूमा सङ्घको, प्रदेशको र स्थानीय तहको तिनटैको जिम्मेवारी पनि छ र यो सबैभन्दा बढी जिम्मेवारी सङ्घको होला।
हो हो छ
यी समन्वयका संयन्त्रका बैठकहरू आह्वान गर्ने, यसमा देखिएका समस्याहरू हल गर्ने, सहजीकरण गर्ने, यसमा सङ्घले किन तदारुकता देखाउन सकेन भन्ने प्रश्न छ।
हो। अब यो प्रश्न त ठ्याक्कै मैले पनि जवाफ गर्न सक्दिनँ, तर मेरो पनि अनुभूति चाहिँ के हो भन्दाखेरि चाहे संविधानबाट उल्लेख भएको अन्तर्प्रदेश समन्वय के अरे अन्तर्प्रदेश परिषद होस् अथवा यो सङ्घ प्रदेश र स्थानीय तहको अन्तर्प्रदेश र समन्वय सम्बन्धी ऐन बमोजिम स्थापित भएको राष्ट्रिय समन्वय परिषद सम्बन्धी व्यवस्था होस् अथवा त्यही ऐन अन्तर्गत व्यवस्था भएको विषयगत समिति होस्, विषयगत समिति समेत राखिएको छ ताकि सेक्टरल हिसाबले पनि तिनै तहमा कानुन निर्माणमा होस्, नीति निर्माणमा होस्, विभिन्न किसिमका कार्यक्रमहरूमा डिजाइन गर्दा होस्, दोहोरोपन नपरोस्, एउटा सीमित स्रोतको चाहिँ बुद्धिमत्तापूर्ण सही सदुपयोग होस् भन्ने हिसाबले यी संयन्त्रहरू बनाइएका छन्। र खास गरी संविधानमा भएको समन्वय यो जुन अन्तर्प्रदेश परिषद छ त्यसको त राजनीतिक किसिमका विवादहरूको समाधान गर्ने त्यसको मूल उद्देश्य हो र अन्तर्प्रदेश समन्वय परिषद जुन कानुनले व्यवस्था गर्यो त्यसले चाहिँ एकरूपता, एउटा नीति निर्माण र कानुन निर्माणमा एकरूपता लगायतका ब्रोड पोलिसीका कुराहरू गर्नुपर्ने त्यो चाहिँ अब बैठकहरू एक दुईचोटि मात्रै बसेका छन्। त्यो कारणले गर्दाखेरि एउटै बुझाइ सङ्घ प्रदेश र स्थानीय तहमा जुन भर्टिकल्ली होरिजेन्टल्ली जुन एउटै बुझाइ चाहिँ हुनुपर्थ्यो, सङ्घ सरकारले यस्तो गर्दैछ अथवा प्रदेश सरकारले हामीले यो काम नगरिदिएकाले प्रदेश सरकारमा यो कठिनाइ भएको छ भएर एउटै रूपमा बुझ्ने खालको चाहिँ अलिकति कमी भएको हो भन्ने मैले महसुस गरेको छु। ठ्याक्कै मैले कारण त त्यो किन भयो यस्तो भयो भन्न सक्दिनँ, तर के भने यी संयन्त्र एक्टिभ हुने हो भने यो गुनासोहरू बिस्तारै कम हुँदै चाहिँ जान्छ, कम हुँदै जान्छ।
धेरै समस्या हल गर्न सकिन्थ्यो।
अर्को एउटा कुरा चाहिँ म जोड्न चाहन्छु, जुन विषयगत समिति छन् ती एकदमै महत्त्वपूर्ण औजार हुन्, प्रक्रिया हुन्। अब जस्तै भनौँ न कानुन मन्त्रालयको कुरा गर्दाखेरि आन्तरिक मामिला तथा कानुन मन्त्रालय प्रदेशको र स्थानीय तहको त त्यहाँ भर्टिकल रिलेसनसिप राखिएको छ। कुनले कसरी कानुन बनाउने, के के कुरा कुन तहमा त्यो कानुनमा व्यवस्था गर्ने भन्ने कुरो त्यहाँ चाहिँ एउटा पर्गेल्न सकिन्छ भने हरेक किसिमले हरेक थिमेटिक मन्त्रालय, अब गृहको होला, त्यहाँ सिँचाइको होला, ऊर्जाको होला, सबै तहमा संविधानको अधिकारको सूची बमोजिमका ती विषयहरूलाई चाहिँ सही रूपमा बुझ्ने र बुझाउने कुराहरूमा विषयगत समितिलाई हामीले राखेका छौँ। विषयगत समिति तुलनात्मक रूपमा बढी सक्रिय चाहिँ छ अहिले पछिल्ला दिनमा आएर, तर अझै पुगेको छैन। विषयगत समितिको सक्रियता बढाएर अनि हामीले चाहिँ यी संयन्त्रहरूलाई हामीले एक्टिभ गर्न सक्यौँ भनेदेखि चाहिँ यो बुझाइ रहँदैन र सङ्घले पनि यो कारणले सङ्घले नगरिरहेछ अथवा गर्न नसकिरहेछ भन्ने कुरो प्रदेशमा बुझाइ हुन्छ र प्रदेशलाई पनि यो यो कारणले गर्दाखेरि कठिनाइ परेको छ भन्ने कुरो जस्ताको तस्तै सङ्घलाई थाहा हुने कुरा हुन्थ्यो। त्यो चाहिँ मैले कमी देखिरहेको छु।
अब यहाँले ती कमीको कुरा गरिरहँदा अर्को प्रसङ्ग चाहिँ यति बेला स्थानीय तहले र प्रदेश सरकारले बजेट, प्रदेश सरकारबाट बजेट आइसक्यो र स्थानीय तहले बजेट ल्याउँदैछन्, धेरै जसोले ल्याइसक्यो असार 10 भित्र र केही बाँकी छन्। र यो बजेट बनाउँदाखेरि अहिले पनि दोहोरोपना देखिएको अवस्था छ। वास्तवमा सङ्घले प्रदेश र स्थानीय तहका ससाना आयोजनामा पनि बजेट खर्चने, भूगोल एउटै छ, जनसङ्ख्या एउटै छ, जनता एउटै हुन्, तर तिनै तहले बजेट खनाउँछन् र त्यो बजेटको कुनै औचित्यता पनि देखिँदैन, आवश्यकता पनि पुष्टि हुँदैन। यो खालको दोहोरोपना हरेक वर्ष दोहोरिएको छ, यो वर्ष पनि करेक्सन हुन सकेन। यसले गर्दाखेरि स्थानीय तहमा पनि कामको प्रभावकारिता, आयोजनाको प्रभावकारिता शून्य जस्तै देखिएको छ। तर सङ्घबाट पैसा खर्च हुने क्रम, रकम खर्च हुने क्रम यथावत रोकिएको छैन। यी समस्याहरू कसरी हल गर्न सकिन्छ, जबकि यी संयन्त्रहरूमा यी विषयमा छलफलै हुँदैन भनेपछि अब यसलाई कुन रूपमा र कसरी यी समस्याहरूको समाधान गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
यो पनि असाध्यै महत्त्वपूर्ण यहाँले कुरा राख्नुभयो। वास्तवमा यस्तै कुरा नहोस् भनेर योजना आयोगले पनि र नेपाल सरकार मन्त्री परिषदले पनि के भनेको थियो भने यो बजेट बन्नु अगाडि 3 करोडभन्दा कम रकमका आयोजनाहरू चाहिँ नलैजाने भनेर भनेको थियो। तर त्यो आफ्नै भनाइमा हामी विभिन्न कारणले अड्न नसकेर त्यस्ता खालका कार्यक्रमहरू पर्न गए। र अर्को अब यो दुःखका साथ भन्नुपर्छ, अब अनुभूति पार्लियामेन्टमा भइरहेका छलफलको हिसाबले पनि भन्न सकिन्छ, प्रदेश सभामा भएका छलफलको हिसाबले पनि भन्न सकिन्छ। अलिकति हाम्रो नेतृत्वले चाहिँ आफ्नो निर्वाचन क्षेत्र बाहेक को पनि म जनप्रतिनिधि हुँ, समग्र राष्ट्रपति मेरो ओभरअल जिम्मेवारी छ भन्ने कुरो अरू बेला चाहिँ त अनुभूत हुन्छ, तर बजेटलाई चाहिँ त्यो
बजेट आउने बेला यो कुरा बिर्सिन्छन्
यी कुराहरू त्यो त्यतिखेर चाहिँ सम्झिँदो रहन्छ कि भन्ने कुरा चाहिँ अब अहिले भइरहेको यो छलफल जुन छ र जुन किसिमले स्रोतहरू परिचालन भएको छ त्यो कारणले देख्न सकिन्छ। म यहाँलाई उदाहरण एउटा पेस गर्न चाहन्छु। कोशी रिभर बेसिन, कोशी रिभरका 7वटा नदी, सहायक नदी, गण्डकीका 7वटा नदी र कर्णालीका 7वटा चाहिँ नदीहरूमा ती सहायक नदी स्तरमा गएर हामीले हेऱ्यौँ भनेदेखि अरू केही हेर्नु परेन, तिनको पुल हामी यहाँ एउटा अडिट गरेर हेरौँ, कुन नदीमा कतिवटा पुल छन्, कति जनताले उपयोग गर्छन् भन्ने कुरो हामीले हेऱ्यौँ भने एउटा प्रष्टै रूपमा के देख्न सकिन्छ भनेदेखि मैले त त्यसलाई विकासको अन्याय भन्ने गरेको छु। त्यो शब्द कति मिल्छ मिल्दैन थाहा छैन, यहाँ भन्नुहुन्छ हुँदैन थाहा छैन मलाई, तर विकासको अन्याय कसरी भने काहीँ चाहिने भन्दा बढी स्रोत विन्यास भएर बढी त्यो पुलहरू बनेका छन्, काहीँ बन्नुपर्ने ठाउँमा बनेका छैनन्। त्यो एउटा मात्रै सानो उदाहरण मैले राखेँ, त्यस्तो कुरा कैयौँ पर्सपेक्टिभबाट राख्न सकिन्छ होला यस्ता कुराहरूलाई। तर यो ओभरअल यसले के देखाउँछ भने हामीले आर्थिक न्याय जुन रूपले जनताले अपेक्षा गरिरहेको त्यो किसिमले हामीले दिन सकेनौँ कि भन्ने कुरा चाहिँ मैले पनि अनुभूत गरेको छु। किनभने मेचीदेखि महाकालीसम्म हामी घुम्छौँ, विभिन्न किसिमले हामी कार्यक्रम जाँदाखेरि त्यो
भनेपछि यहाँले गम्भीर कुरा उठाउनु भएको छ। राजनैतिक वृत्तले अब बजेटको समन्वयक वितरणमा निकै ध्यान दिनुपर्ने अवस्था देखियो।
यो राजनीतिक वृत्त मात्रै होइन, यो कुरा चाहिँ मैले यो फेरि राजनीतिलाई दोष दिएर प्रशासनिक नेतृत्व उम्किने भन्ने कुरा म मान्दिनँ। मलाई लाग्छ यो कुरो प्रशासनिक नेतृत्व पनि त्यति नै सिरियसली हेर्नुपर्छ। राष्ट्रिय योजना आयोगदेखि लिएर विषयगत मन्त्रालयहरू, मन्त्रालयको नेतृत्व भनेको प्रशासनिक नेतृत्व, राजनीतिक नेतृत्व, प्रदेश सरकारका पनि मैले भनिरहेको छु, यो सङ्घ सरकारको मात्रै कुरो होइन। स्रोतहरूको त किनभने एउटा तर्क स्वाभाविक रूपमा के गर्न सकिन्छ भने जहाँ जनताको अथवा जनसङ्ख्याको बढी चाप छ त्यहाँ बढी विजय चाहिँ बजेट विन्यास हुनुपर्छ, विनियोजन हुनुपर्छ भन्ने कुरो स्वाभाविक तर्क हो। तर त्यति हुँदा हुँदै पनि हामीले के भन्न सक्छौँ भने भूगोल पनि त केही होला नि, विभिन्न किसिमका अब एउटै मात्रै पर्सपेक्टिभबाट बजेट हामीले खर्च गऱ्यौँ भनेदेखि त पर्यटनको पर्सपेक्टिभबाट हामीले हेर्नुपर्ने हुनसक्छ, अरू विभिन्न किसिमले हामीले हेर्नुपर्छ। आखिरी जनतालाई हामीले चाहिँ परिचालन गर्ने भनेको त सबैतिर परिचालन गर्ने हो नि, त्यो हिसाबले हेर्ने भनेदेखि चाहिँ अलिकति अबका दिनमा हामीले यो पाटोमा हाम्रो प्रशासनिक नेतृत्व पनि राजनीतिक नेतृत्व पनि अलिकति अझै बढी सिरियस, यो सिरियसनेस पुगेन भन्ने चाहिँ मलाई लागेको छ।
अब विकासका धेरै समस्या छन्, यहाँले भने जस्तै बजेटको समन्वयक वितरणदेखि त्यसलाई कार्यान्वयन गर्न देखिएका विभिन्न बाधा अवरोधहरू छँदैछन्। यसै बिचमा सेवा प्रवाहको गुणस्तरीयतालाई पनि मानिसले परख गर्ने गरेका छन्, जनताहरूले त्यसलाई गम्भीर ढङ्गले हेर्ने गरेका छन्। अहिले जसरी स्थानीय तह र प्रदेश सरकारबाट सेवा प्रवाहको काम भइरहेको छ, जनताका कामहरू भइरहेका छन्, त्यसको गुणस्तरीयमाथि पनि प्रश्न उठाउने गरिएको छ र कर्मचारीको अभावलाई जनप्रतिनिधिहरूले मुख्य एजेन्डा बनाउने गर्नुभएको छ। कर्मचारीको अभाव भयो, कर्मचारी प्रदेश र सङ्घमा स्थानीय तहमा बस्नै नमान्ने अवस्था भयो र यो समस्यालाई दीर्घकालीन रूपमा हल गर्न आवश्यक छ भनेर प्रश्न उठाइरहँदा सङ्घले त्यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर। अब यो विषयमा पनि ठ्याक्कै तपाईँले जे भन्नुभयो त्यस्तो मात्रै होइन जस्तो मलाई लाग्छ। सुरुमा यो प्रदेशहरू बनेको बेलामा समायोजन गरेर कर्मचारीहरू जति प्रदेशमा स्थानीय तहमा पठाइयो, त्यो पठाउँदाखेरि चाहिँ त्यो पठाएको सङ्ख्या र अहिले प्रदेशमा कार्यरत सङ्ख्या हेऱ्यो भने झन्नै दोबर सङ्ख्या अहिले त्यहाँ कार्यरत छ, काहीँ काहीँ त दोबरभन्दा बढी पनि छ। भन्दाखेरि विभिन्न किसिमका पदहरू दरबन्दीहरू सिर्जना गरेर प्रदेशले स्थानीय तहले रोजगारी पनि एक किसिमले रोजगारी दिएको छ भन्न सकिन्छ हामीहरू, त्यो भएको छ। त्यसले सँगसँगै प्रशासनिक खर्च बढाएर ठ्याक्कै उल्टो भयो, विकास खर्चमा बजेट कम, प्रशासनिक खर्चमा बजेट बढी हुनुपर्थ्यो, ठ्याक्कै उल्टो हुनुपर्थ्यो, त्यो भएन एकातिर भने अर्कोतिर चाहिँ ठ्याक्कै तपाईँले भन्नुभएको कुरा कहाँनिर जोडिन्छ भने दक्ष जनशक्ति कति त्योमध्ये आए त? हामीले अदक्ष अथवा अर्धदक्ष जनशक्ति चाहिँ हामीले राख्यौँ।
हामीले ONM survey नै गर्न सकेनौँ नि त।
हो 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 हो
2075 सालमा जसरी कर्मचारी समायोजन गरियो त्यो अलिकति हतारमा छिटो छरितो गर्नका लागि गरियो, तर त्यसले अहिले ल्याएका यहाँले भने जस्तै कर्मचारीको सङ्ख्या धेरै भयो, यसमा व्यवस्थित भएन, सङ्गठन संरचना नै राम्रो बन्न सकेन।
हो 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 बनेको छैन ठ्याक्कै।
हो, यी कुराहरूलाई अब कसरी करेक्सन गर्ने?
अब यो सङ्गठन संरचना सँगसँगै हामीले अहिलेको उपलब्ध IT information टेक्नोलोजीलाई पनि सँगसँगै प्रयोग गरेर लानुपर्ने कुराहरू छ। यो कुरामा हाम्रो पहल कदमी पुगेको छैन, किनभने त्यो काम एकजना व्यक्तिबाट हुनसक्छ, हामीले अहिले 10 जनाले पनि गर्न सकेका छैनौँ, जुन काम एकैजनाले अथवा दुईजनाले गर्न सक्थे। त्यसरी एउटा आइटीको हिसाबले पनि गर्न सकेका छैनौँ भने अर्को कुरो चाहिँ अब फेरि पनि कुरा गर्दै जाँदाखेरि सङ्घीय निजामती सेवा ऐन लगायतका ऐनहरू जुन हामीले टाइममै गर्दैन सकेको भएदेखि प्रदेशमा त्यही खालको वातावरण हुन्थ्यो, समायोजनमा जानुभएका कर्मचारीहरूका पनि समस्या समाधान हुन्थे। ती कुराहरूमा हाम्रो ढिलाइले गर्दाखेरि अन्यल, एक लेभलको असन्तुष्टि, अब जुन प्रदेशमा अघि नै सुरुमै यहाँले भनिसक्नुभयो त्यो कुराहरू चाहिँ आएको कुरा त्यो कारणले हो। र अब हामीसँग समय पनि छैन र विकल्प पनि धेरै कम छन्। त्यो भनेको के हो भने चुस्त दुरुस्त प्रशासन बनाउनलाई एकदमै एउटा ONM गरेर प्रत्येक तहले ओभरअल आफ्नो एउटा दरबन्दीलाई कसरी चुस्त दुरुस्त बनाउने भन्ने कुरा गर्नु पऱ्यो भने अर्को सँगसँगै अर्को एउटा कुरा चाहिँ कतिपय कार्यालयहरू सङ्घीय तहमै अब नचाहिने यो असान्दर्भिक भइसकेका कार्यालय छन्, सयौँ कार्यालयहरू छन्।
तर अहिलेसम्म हटाउन सकिएको छैन,
प्रदेश तहमा के गरियो भनेदेखि ठ्याक्कै सङ्घमा जे छ त्यही फोटोकपी गरियो, अनि त्यो जुन कुरो अलरेडी सङ्घमा बोझ छ त्यो कुरो प्रदेशमा बोझको रूपमा रहेको छ। र साँच्चै सङ्घीयतालाई अलिकति सङ्घीयतामा जुन प्रशासनिक खर्च बढी भयो भन्ने कुरो हामीले भनिरहेका छौँ, त्यो कुरोलाई घटाउने हो भनेदेखि अब हामीसँग यस्ता खालका कार्यालयहरूलाई चाहिँ कि त खारेज गर्नुपर्ने, कि त प्रदेश वा स्थानीय तहमा हस्तान्तरण गर्नुपर्ने, या त तिनीहरूलाई मर्ज गर्नुपर्ने, त्योभन्दा अरू विकल्प छैन। त्यसैले त्यस्तो विकल्प भनिरहँदाखेरि मलाई के लाग्छ भने हाम्रो नेतृत्व, फेरि पनि मैले यहाँ राजनीतिक मात्रै नेतृत्वलाई भन्दिनँ, प्रशासनिक नेतृत्व अलिकति कठोर, एक लेभलसम्म कठोर हुनु जरुरी छ। किनभने आज एउटा निर्णय गर्ने अनि भोलि एउटा वर्ग असन्तुष्ट त हुन्छ त्यो निर्णयबाट, किनभने आजसम्म जागिर छ, भोलि त रहँदैन जागिर। अब भोलि त्यो असन्तुष्टि जनाउने बित्तिकै लु भो त्यो निर्णय अहिलेलाई स्थगन भन्ने खालको हाम्रो बानी, हामी सम्झौता गरिहाल्छौँ।
सम्झौता गरिहाल्ने।
त्यही भएर एक लेभलको कठोरता, एक लेभलको त्यो खालको चाहिँ बन्दोबस्त के अरे जबरजस्तीपन नभइकन हामीले, र त्यो निर्मम हुन्छ, त्यो सुधार चाहिँ निर्मम हुन्छ। त्यो निर्मम सुधार नगरिकन चाहिँ अब यो प्रशासनिक खर्च घटाउन सकिँदैन। त्यही भएर अहिले प्रधानमन्त्री कार्यालयले एउटा जबरजस्त प्रयास गरिरहेछ। त्यो चाहिँ के हो भन्दाखेरि सङ्घीय तहका, कमसेकम सङ्घीय तहका यस्ता खालका कार्यालयहरू हामीसँग लामो सूची छ, कति कार्यालय खारेज गर्दा पनि फरक पर्दैन, मैले यहाँ चाहिँ नाउँ लिन चाहन्न, तर कतिपय कार्यालयहरू अहिले भर्खरै खारेज गर्दा पनि केही पनि जनताको सेवा सुविधा कहीँ पनि फरक पर्दैन, खालि केही व्यक्तिको रोजगारी गुम्छ केही, र त्योबाट के हुन्छ भनेदेखि धेरै प्रशासनिक खर्चको जोगिन्छ। र केही त्यस्ता कार्यालयहरू हामी मर्ज गर्न सक्छौँ, दुईवटा तिनवटा कार्यालय एउटै बनाइदिन सक्छौँ भने केही चाहिँ हामीले प्रदेश वा स्थानीय तहलाई सिधै ह्यान्डओभर पनि गर्न सक्छौँ। र कतिपय चाहिँ कस्तो छ भनेदेखि सान्दर्भिकै छैनन्, त्यो अब तिनीहरूको प्रयोजन सकियो, त्यो खारेज गर्दै हुन्छ।
तर अहिले धेरै धेरै ढिला भइसक्यो भन्ने प्रश्न छ।
यस्ता खालका धेरै ढिलो भयो। अनि दुर्भाग्य त के भयो भन्दाखेरि जहाँ जे गल्ती भइरहेको थियो त्यो गल्ती जस्ताको तस्तै प्रदेशमा नै रिफ्लेक्ट भइरहेछ, त्यो अर्को दुर्भाग्य हो। फेरि कुनै राम्रो कामको रेप्लिकेट हुनु त राम्रो थियो, नराम्रो कामको पनि रेप्लिकेट हुँदाखेरि चाहिँ फेरि पनि समस्या हुन्छ भन्ने कुरो चाहिँ देखिरहेको छौँ हामीले।
अब अन्त्यमा सचिवज्यू, खास गरी हामी सङ्घीयता कार्यान्वयनमा देखिएका विभिन्न समस्याका बारेमा चर्चा गर्दैछौँ र अब सङ्घीयतालाई सबल बनाउने, यसलाई अझ उन्नत बनाउने र यसको सबलीकरणका लागि अब ठ्याक्कै गर्नुपर्ने के हो सङ्घले, प्रदेशले र स्थानीय तहले छोटकरीमा?
होइन, ठ्याक्कै कुरो गर्दाखेरि अब अहिले सङ्घले चाहिँ जुन साझा अधिकारको सूचीको प्रयोगमा अन्यलता भएको छ, त्यसमा यो सङ्घीय संसदकोबाट पनि एउटा अध्ययन भएको छ, त्यो अध्ययन प्रतिवेदन हामीसँग छ, छलफलकै क्रममा छौँ। त्यो अध्ययन प्रतिवेदन र नेपाल सरकारको कार्यविस्तृतीकरण प्रतिवेदन पनि अहिले अब दोस्रो चरणको, पहिलो चरणको पहिले कार्यान्वयन भइसक्यो, दोस्रो चरणको अब अहिले अन्तिम स्वीकृतिको चरणमा छ। त्यो कार्यविस्तृतीकरणमा अहिले देखिएका, किनभने त्यसमा सङ्घीयताको नयाँ लर्निङहरू थुप्रै कुराहरू त्यसमा छन्। संसदले गरेको अध्ययन, सरकारले गरेका अध्ययन लगायतका यीहरूलाई हेरेर अब छिटोभन्दा छिटो अहिले संसदमा भएका कानुनहरू पास गर्नुपर्ने र अब बाँकी बनाउनु पर्ने विषयमा कानुन चाहिँ बनाइदियो भनेदेखि त्यसले सङ्घलाई पनि, प्रदेशलाई पनि र स्थानीय तहलाई पनि काम गर्ने एउटा वातावरण खुल्छ भने अर्कोतिर सँगसँगै प्रदेशलाई पनि कानुन बनाउने बाटो खुल्छ ती कानुनहरूबाट। र प्रदेशको कानुन चाहिँ हाम्रो संविधानको व्यवस्था के हो भने प्रदेशका कानुनहरूबाट स्थानीय तहले काम गर्ने बाटो चाहिँ मार्ग प्रशस्त हुन्छ स्थानीय तहलाई। त्यसैले यो अन्योन्याश्रित सम्बन्ध जुन हामीले 3 सको सम्बन्ध भन्छौँ, यो सम्बन्धलाई चाहिँ घनीभूत बनाउनका लागि कानुन निर्माण सँगसँगै नीति निर्माण प्रक्रियामा एउटा ओनरसिप लिने। अब कतिपय अहिले विधेयक समिति लगायतका फोरमहरूमा हामीले छलफल गर्दाखेरि यसमा त प्रदेश र स्थानीय तहसँग पनि परामर्श हुनुपर्दो भएन कि भन्दाखेरि प्रश्न उठाउँदा भएको छैन भने हामीले फिर्ता नै गर्ने गरेका छौँ। त्यस्तो अभ्यास सुरु भएको छ प्रधानमन्त्री कार्यालयमा, खास गरी मन्त्रीपरिषद विधेयक समितिमा त्यो सुरु भएको छ। त्यसले के गर्छ भन्दाखेरि कानुन निर्माण प्रक्रियादेखि नै प्रदेश र स्थानीय तह पनि सहभागी भयो भनेदेखि अपनत्व वृद्धि हुन, बुझाइ, एउटै बुझाइ विकास गर्न त्यसले सहयोग पुर्याउँछ। त्यस हुनाले अबको धेरै लामो चाहिँ बाटो छैन, धेरै धेरै प्रेसक्रिप्सन पनि छैनन् मेरो बुझाइमा। यी दुई तिनवटा टुल्सहरू हामीसँग छन्। अब हाम्रो बुझाइ गल्ती नै भए पनि हामी एउटा सर्टेन बुझाइको लेभलमा पुगिसकेका छौँ। भोलिका दिनमा कहीँ गल्ती रहेछ भने फेरि सुधार होला, तर के भने अब पनि गल्ती हुन्छ कि भनेर अब फेरि नबनाइकन फेरि ट्रायल एन्ड इरर भन्छ, त्यो बनाएर बस्ने छुट हामीलाई छैन। अब छिटो गर्नुपर्छ। मेरो दृष्टिकोण चाहिँ मलाई त्यही नै हो जस्तो लाग्छ
हवस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
मलाई। यहाँलाई पनि धेरै धन्यवाद। नेपाल टेलिभिजन मार्फत मैले मेरो धारणाहरू राख्न पाएँ, यसको लागि धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव फडीन्द्र गौतमसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।